हेलो एभ्रिवान, नमस्ते, it's me Naveen. अनि I hope हजुरहरू सबैजना सन्चै आरामै, म पनि एक सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन छु है। अनि गाउँ आएदेखि भ्लग पनि बनाएको थिएन नि त। अनि अहिले चाहिँ म घरमा छु, this is my house है। अनि सो त्यही हो। अनि अब चाहिँ जाने बेला पनि भइसक्यो नि त। अब भोलितिर त, भोलि पर्सि, भोलिको दिन पर्सिको दिनतिर त, भोलि पर्सितिर त निस्किनु पनि पर्ने हुन्छ काठमाडौँ। अनि आएदेखि भ्लग नि बनाएन। भ्लग किन बनाएन भन्दाखेरि मलाई हल्का सन्चो थिएन है। अनि जिआरडी भएको थियो, सो त्यसै कारणले गर्दाखेरि पनि बनाउनु पाएन। अनि यो चोक हो है, मेरो गाउँको चोक चाहिँ उयो देख्नु भएको यो घर छ नि, यो घरमा त हल्का यतापट्टि चोक छ। अनि यो सबै मेरो खेतहरू हो। अनि यो चाहिँ मेरो घर है। अनि मम्मी आन्टी त्यहाँ हुनुहुन्छ। अनि दाइ र म चाहिँ अब माथि बडाउकोमा उता माथि जाने कुरा भइरह, अनि त्यहाँ जान लागिरहेको छु। अनि त्यो जाँदाखेरि चाहिँ मिठो भ्लग पनि बनाऊँ भनेर। सो त्यही हो, अब चाहिँ दाइ र म निस्किन्छौँ होइन। जान लागिरहेको छु, बिहे दर्ताहरू बनाउनु होला क्या। सो त्यही हो, अब चाहिँ दाइ र म जान निस्किन लागेको छौँ। यताबाट टक्क जानुपर्ने हुन्छ। अनि सो त्यही हो, ल बाटो चाहिँ अगाडि देख्न सक्नुहुन्छ, यस्तो छ है, पुरा यस्तो यस्तो। सो त्यही हो, हामी गएको। ल दाजुभाइ निस्के, मेरो गाउँ पनि बबाल तरिकासँग देखाउँछु। सो त्यही हो, ल अगाडि बाटो चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो छ है। टक्क हामी दाजुभाइ चाहिँ यस्तो बबाल ठाउँमा आइसक्यौँ। अनि अझै पनि जानु छ उता है। अनि टक्क हेर्नु ल, यता वडा नम्बर 13 भयो भने यता चाहिँ वडा नम्बर 14 भयो। अनि अब चाहिँ हामी फेरि जान्छौँ है। टक्कसँग लगाएर गाउँघरको बाटो हेर्नु होला, इन्जोय गर्नु होला है। ल भन्ज्याङ आइपुग्यौँ। अनि यसलाई चाहिँ जुरे भन्ज्याङ भन्छ है। अनि हामी अब यताबाट आयो नि त, अनि त्यही भएर अब जानुपर्ने चाहिँ यता हो। अनि हाम्रो बाइक पनि यहीँ छ, दाइ पनि यहीँ हुनुहुन्छ। अब त 2 मिनट पनि लाग्दैन, पुगिहाल्छौँ। अनि सो त्यो 15 मिनट जतिमा आइपुगिहाल्छ घरबाट चाहिँ यहाँ। अनि सो त्यो चटपटे बनाइदिनु भयो, टक्क खाएर निस्किनु पर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ हामी जान लागेको छौँ। दिदी गएको ल, हस् ल, टक्क जानु लागिरहेको छु। अब चाहिँ 2 मिनटमा पुगिहाल्छौँ हामी है त। ल अब त्यहाँ माथि हो जानुपर्ने हुन्छ। सो हामी चाहिँ आइपुग्यौँ यहाँनिर। अनि एकछिनमा अब एकछिन बस्छौँ ओर्छौँ, गफहरू गर्छौँ ओर्छौँ। अहिले 5:30 नै भइसक्यो, 6 बजी त रात नै परिहाल्छ है। अनि सो त्यही हो, एकछिन बसेर निस्किन्छौँ। सो टक्क काफल नि खानुपर्ने हुन्छ। भान्जी, हाम्रो सानी भान्जी राम्री गएको ल भए कान्छा।
सानै हो।
बर्खातिर आउँछ होला फेरि। अब बर्खातिर अब।
सो त्यही हो, 6:30 भइसक्यो। अब चाहिँ हामी निस्केको यहाँबाट पनि जानुपर्ने हुन्छ। टक्क सबैले अगाडि देख्न सक्नुहुन्छ, यस्तो अन्धकार भइसक्यो है, यस्तो भइसक्यो पुरै। गएको साइला बुवा, हस् ल दिदी गएको है, बस्नु। ल त्यही हो, अब चाहिँ छ है। हामी चाहिँ अघि यताबाट आएको थियौँ, यताबाट अब चाहिँ यताबाट जान्छौँ। यतैबाट जाने होइन? त्यो टक्कसँग लाएर हामी चाहिँ अब निस्केको है, टक्कसँग लाएर राति भइसक्यो, देख्न सक्नुहुन्छ है।
Like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, try.
So यो चाहिँ अरुण डाँडा स्कुल है, म पढ्ने स्कुल यही हो। टक्कसँग लाएर है। अहिले राति भएर त केही देखेको छैन। सो हेलो एभ्रिवान, हामी चाहिँ आइपुग्यौँ दाइरामा। अनि त्यो टक्क गएको थियौँ। अनि अहिले कति बज्यो, मेरो घडी चाहिँ चल्दैन है। अनि सो त्यही भएर अनि आइपुग्यौँ। टक्क गएको थियौँ अनि 4 बजे गएको थियौँ। अनि चाहिँ अहिले 7 जति बज्यो होला, 4 घन्टा जति, 3-4 घन्टा भइसक्यो। अनि अहिले पहिला जाँदा चाहिँ उताबाट गएको थियौँ, अहिले आउँदा चाहिँ यताबाट आयो। यताबाट गएको थियौँ, जाँदाखेरि चाहिँ आधी घन्टा जति लागेको थियो, आउँदाखेरि अझ 15 मिनट बढी लाग्यो, 45 मिनट जति लाग्यो। अनि सो त्यो आजको भ्लग चाहिँ यही हुन्छ। आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु। हस्, thanks for watching video, bye bye, love.